प्रधानमन्त्री नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत र चीन दुवैले नेपालको आपसी सम्बन्धको समस्या राम्ररी बुझेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 72औं महासभामा भाग लिन न्युयोर्कमा पुग्नुभएका प्रधानमन्त्री देउवाले कोलम्बिया विश्वविद्यालयमा सम्बोधन गर्दै त्यस्तो धारणा व्यक्त गर्नुभएको हो। भारत र चीनको चपेटामा नेपाल परेको हो भन्ने जिज्ञासामा प्रधानमन्त्री देउवाले भन्नुभयो, हामीले कसैको पक्ष लिँदैनौँ र नेपाल अहिलेसम्म कसैको अधीनमा नपरेको मुलुक हो, त्यसैले यहाँ चपेटा पर्ने भन्ने नै हुँदैन। भारत र चीनबीच समस्या हुँदा समेत नेपालले आपसी समस्या छलफलबाट समाधान गर्न दुवै मुलुकलाई आग्रह गरेको भन्दै देउवाले भन्नुभयो, हामी असंलग्न परराष्ट्र नीति अँगालेर अघि बढेका छौँ, त्यसैले समस्या समाधानको लागि आग्रह गर्न सक्छौँ, तर कसैको पक्षमा हामी लबिङ गर्दैनौँ। उदाउँदा दुई छिमेकबाट फाइदा लिने र विकास प्रक्रियामा अघि बढ्ने नीति सरकारको रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा गत असोज 2 गते भएको निर्वाचनको परिणाममा कंग्रेसको अग्रता कायमै छ। मतगणना सम्पन्न भएका 61 स्थानीय तहमध्ये कंग्रेसले 22 स्थानको प्रमुखमा जित हात पारेको छ। उसले थप 17 स्थानमा अग्रता लिइरहेको छ। यस्तै माओवादी केन्द्र 12 स्थानीय तहमा विजयी भएको छ। 16 स्थानमा माओवादी केन्द्रको अग्रता छ। संघीय समाजवादी फोरम 9 र राजपा 8 स्थानमा विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमध्ये समाजवादी फोरम 17 र राजपा 12 स्थानमा अगाडि छन्। एमाले 7 स्थानमा विजयी हुँदै 13 स्थानमा अगाडि छ। त्यस्तै लोकतान्त्रिक फोरमले 2 स्थानमा जित हासिल गर्दै थप 1 स्थानमा अग्रता बनाइरहेको छ। नेपाल जनता दलले 1 स्थान जितेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको माथिल्लो त्रिशुली 3 जलविद्युत आयोजनाको सुरुङ निर्माण सकिएको छ। भूकम्प र भारतको अघोषित नाकाबन्दीको चपेटामा परेको सो आयोजनामा सुरुङ निर्माणको कार्य सम्पन्न भएको हो। आयोजनाका प्रमुख फणीन्द्र राज जोशीका अनुसार आयोजनाको सबैभन्दा महत्त्वपूर्ण मानिएको सुरुङ निर्माण प्रक्रिया सम्पन्न भएको छ। सुरुङको लम्बाइ 4076 मिटर रहेको छ। सुरुङ निर्माणको कार्य सम्पन्न भएसँगै आयोजनाको 65% काम पूरा भएको छ। प्राधिकरणले नुवाकोटमा निर्माण गरिरहेको सो आयोजना 1.5 वर्ष पहिल्यै सम्पन्न हुनुपर्ने भए पनि भूकम्प र भारतीय नाकाबन्दीका कारण प्रभावित भएको थियो। चिनिया ठेकेदारले गत वैशाखदेखि युद्धस्तरमा काम गरेपछि सुरुङ निर्माण प्रक्रिया सम्पन्न भएको आयोजनाका प्रमुख जोशीले बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको निर्वाचन प्रणाली बढी खर्चिलो भएको भन्दै निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। मकवानपुरको हेटौडामा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले सबै वर्गले निर्वाचनमा सहभागिता जनाउनका लागि पनि अहिलेको निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको शासन व्यवस्था हुनुपर्नेमा उहाँको भनाइ थियो। अध्यक्ष दाहालले तराई मधेसका जनताले मतदानमा देखाएको सहभागिताले आफूलाई गौरव महसुस भएको बताउनुभयो। प्रदेश र संघीय निर्वाचनमा पनि तराईका जिल्लामा माओवादी केन्द्रको उपस्थिति बलियो हुने उहाँको दावी थियो। पार्टी फुटका कारण अहिले नै देशको पहिलो पार्टी बन्ने अवस्थामा नरहेको भन्दै उहाँले शक्तिशाली शक्तिका रूपमा तेस्रो स्थानमा रहने बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।